नमस्कार, हजुरको टिभीमा यहाँलाई स्वागत छ। हजुरको टिभी खोलेर हेरिसकेपछि सब्सक्राइब गरेर सेयर गर्न नभुल्नुहोला। तपाईँले सब्सक्राइब गरिसकेपछि हामीले जति पनि नयाँ नयाँ भिडियोहरू अपलोड गर्छौँ तपाईँले सहज रूपमा हेर्न सक्नुहुनेछ। हामीले राखेका विभिन्न खालका विषयवस्तु हेर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सब्सक्राइब गरेर सेयर गरिदिनु हुनेछ भन्ने आशा अनि अपेक्षा लिएको छौँ। आज भने हामीले एक 75 वर्षीय वृद्धले आफ्नो जीविकोपार्जन कसरी गरिरहेको छ, अवस्था के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। उनीको कोशीको किनारमा दिनरात बितिरहेको छ। उनलाई न खान न बस्न सहज छ। उनलाई अहिले भनी नवदुर्गा सुनचाँदी पसलका प्रोपाइटर कृष्ण लामगादेले लत्ता कपडा र ओढ्ने ओछ्याउनी समेत सहयोग गरेको छ र उनलाई परियार समाजद्वारा चाहिँ केही मात्रामा सहयोग गर्ने, दलित र परियार समाजद्वारा चाहिँ केही मात्रामा सहयोग गर्ने, सकेसम्म घर समेत निर्माण गर्ने भनेर रहेका छन् र तपाईँहरूको पनि सहयोगको उहाँलाई अपेक्षा रहेको छ। यसै विषयमा र उनले भएका केही कुराहरू तपाईँहरूको माझ राख्न चाहन्छु। एक 75 वर्षीय वृद्ध 10 वर्षदेखि तामाकोशी नदीको किनारमा बस्दै आएका छन्। उनको दिनरात नदी किनारमा खुल्ला आकाशमुनि बित्दै आएको छ। कुन हिउँद कुन बर्खा उनलाई प्रवाह छैन। हिउँद बर्खा नै खुल्ला आकाशमुनि रात दिन बिताउँदै आएका छन्। स्थायी ठेगाना लिखु तामाकोशी गाउँपालिकाको तिलपुङ भएका ज्ञानबहादुर विक बुबा आमाको मृत्युपछि विरततिर घरबाट हिँडेका थिए। उनी अविवाहित हुन्। उनीहरू 7 भाइ थिए, तर आफू कुन छोरा हुँ भन्ने समेत उनलाई अहिले हेका छैन। उनका दाजुभाइहरूको निम्को पनि मृत्यु भइसकेको छ। 7 भाइमध्ये अहिले जीवित उनी मात्रै हुन्। कुन भाइ 2 महिनाको हुँदा बिते, कुनै 6 महिनाको त कुनै 2 वर्षको र कुनै विवाह गरिसकेपछि बिते। त्यही भएर आफूलाई विरक्त लागेर आफू घर छोडेर हिँडेको उनी बताउँछन्। उमेर छँदा उनी रोजगारीको लागि विदेश पनि गए। विदेशबाट कमाएर ल्याएको पैसा ऋण तिर्दा सकियो, उनले दुखेसो पोखे। बुबा आमाको काजक्रिया गर्दा जग्गा जमिन सकियो अनि मलाई घरमा बस्नै मन लागेन। त्यसपछि घर छाडेर हिँडे, फेरि घर फर्किएको छुइनँ, उनले दुखेसो पोखे। घरमा एकजना दिदी हुनुहुन्छ। दिदी भाइको भेट नभएको पनि कति भयो कति उनलाई हेका छैन। उमेर छँदा उनी ढुङ्गाको जाँतो घट्टा बनाउने काम गर्दथे। पछि जाँतो घट्टा प्रयोगमा आउनै छाड्यो। त्यसपछि उनी तामाकोशी नदी किनारमा आरन चलाएर बस्न थाले। अहिले 75 वर्षको उमेरमा पनि उनी तामाकोशी नदीको किनारमा आरन चलाइरहेका छन्। अहिले उनी मन्थली नगरपालिका 11 स्थित बान्द्रेको झोलुङ्गे पुलको मुखैमा बस्दै आएका छन्। आजभन्दा 15 वर्ष अघि बुङ्गुरको लागि बनाएको खोरमा उनी बस्दै आएका छन्। खोरको चारैतिरको गाह्रो लडिसकेको छ। 2072 सालको भूकम्पपछि उनले एउटा तिरपाल पाएका थिए। त्यो तिरपाल पनि च्यातिएर धुजा धुजा भइसकेको छ। अहिले उनको बास खुल्ला आकाशमुनि छ। चिसो महिनामा कठ्याङ्ग्रिएर र बर्खामा रुझेर उनको दिनरात नदी किनारमै आरन चलाएर उनी हँसिया, कोदालो, कोदाली, बन्चरो, फाली लगायतका औजारहरू बनाउँछन्। त्यही औजार बेचेर आएको केही पैसाबाट नुन, तेल, तरकारी किन्छन्। चामल र तरकारी अहिलेसम्म गाउँमा मागेरै पुगेको छ। 10 वर्ष पहिले 3 केजी चामल किनेका थिए, त्यसपछि अहिलेसम्म चामल किनेको छुइनँ, उनले भने। एउटा कोदालो बनाएर बेच्दा 400 रुपियाँ पाउँछु। एउटा कोदालो बनाउन लाग्ने फलाम किन्न 300 रुपियाँ लाग्छ। आरन चलाएर श्रमबाट जीविकोपार्जन गर्न गाह्रो छ। अब त त्यो गर्न पनि मलाई कठिन छ, उनले दुखेसो पोखे। 10 वर्ष नदी किनारमा बस्दा उनले थुप्रै कष्टहरू भएका छन्। उनी भन्छन्, मध्यरातमा मसान आएर बोल्छ, यो बाटो भएर हिँडिरहन्छ, गाउँमा मान्छे मर्नु छ भने यहाँ सङ्केत दिन्छ। उनी बसेको ठिक माथि गेलु गाउँ पर्छ। गाउँमा मानिस मर्नु छ भने मध्यरातमा आएर म भोलि आउँछु भनेर जान्छ। हेर्दा मान्छे जस्तो देखिन्छ तर टाउको हुँदैन, उनी भन्छन्। भोलि आउँछौँ भनेको बुझिन्छ तर अरू कुरा बुझिँदैन। मध्यरातमा गुनगुन गफ लगाउँछ, अब फेरि एक दुई दिनमा गाउँबाट लास आउनेवाला छ भनेर म सोध्छु, उनले भने। आज राति आएर पर्सि आउँछौँ भनेर गएका छन्, उनले भने। रातमा तर्साउनेहरू उनको लागि साथी जस्तै भइसकेको छ। घर बनाएर घरभित्र बस्ने कुरा त परैको भयो, चिसो ठन्डीमा एकजोर न्यानो कपडा फेर्न समेत उनीसँग पैसा छैन। उनको यो हालत देखेपछि नवदुर्गा सुनचाँदी पसल मन्थलीका प्रोपाइटर तथा सुनचाँदी व्यवसायी सङ्घ रामेछापका उपाध्यक्ष कृष्ण लामगातेले व्यक्तिगत एउटा कम्बल र एउटा ज्याकेट दिएका छन्। यही माघ 10 गते तामाकोशी नदीको बान्द्रे स्थित घाटमा मलामी जाने क्रममा ज्ञानबहादुर सुन्दास, राजन सुन्दास र ज्ञान सुन्दासले वृद्धको त्यो हालत देखेपछि उनीहरू सहयोग जुटाउन लागि परेका छन्। उनलाई यस्तै अरू सहयोगीहरूको पनि खाँचो रहेको छ।
यसरी आउँदाखेरि अनि बुवाले त्यसलाई यसो अनि त्यसो भनेपछि यसो हेर्नुहुन्छ?
म अन्त बिम्तीकै हुन्छु
अँ।
अनि झसङ्ग हुन्छु, त्यहाँपछि चाहिँ हेर्छु केही पनि देख्दिनँ
ए, बाहिर निस्केर हेर्नुहुन्छ?
बाहिर। अन्त फुत्त बाहिर निस्किन्छु अनि त्यही गाग्री ठाउँमा जान्छु अनि दिसा पिसाब गर्छु, घाँडागुँडे घाँडागुँडे गर्दै हिँड्छु। जान्छ। ए मरा हो, राम्ररी जाऊ, म यहीँ छु, आगो फुक्छु म त भन्छु।
अँ।
अनि लाइटर अन्त बाल्छु अनि अन्त चुपचाप
ए।
हलाप हुन्छ, देखिँदैन, पछि
त्यो बोले मात्रै सुनिन्छ।
बोलेको देखिन्छ। कुमकुममा आँखा हुन्छ जस्तो लाग्यो त, टाउको हुँदो रहेनछ, टाउको त छैन। अनि ए आछ है, यो त तर्साउने पो रहेछ मराहरू त भन्छु। अनि यहाँ तर्साउँछ, यो तर्साउने आएछ, अलि भूत आएछ, मसना आएछ भन्छु। तेरो बाटो तै जा, मेरो त यहाँ आउनु हुँदैन।
ए, अनि घरमा जग्गा जमिन चाहिँ कति? हजुर घर चाहिँ कहाँ भन्नुभयो?
तिलकुमारी गोटे।
ए, अनि घरमा जग्गा जमिन चाहिँ कति छ बा?
मेरो जीवन जग्गा छैन हेर्नुहोस्।
ए, जग्गा जमिन छैन, ऋण पनि लाग्यो, घर बस्न मन लागेन, त्यही भएर तपाईँ विरक्त भएर हिँड्नुभयो।
हजुर। अनि लौ बाबुबराजुको सम्पत्ति बाबुबराजुले कमाइ गरेर तपाईँहरूले थियो। अब 3 घरबारमा एउटा घर पनि छैन अहिले मेरो।
ए, अनि तपाईँको आफ्नो चाहिँ परिवार आफ्नै चाहिँ छैन, जस्तो बुवा मैती हुनुभयो, तपाईँ आफ्नै परिवार चाहिँ
आफ्नो परिवार छैन हेर्नु, म बिहादार नै नगरेको, तपाईँले केही झुक्क्याउनु होइन, सबलाई थाहा छ। यो पारी सोध्नुहोस्, उतातिर सोध्नुहोस्, सबलाई सोध्नुहोस्।
विवाह गर्नु भएन, जिन्दगी यत्तिकै गयो।
जम्मा यत्तिकै
अनि अहिले चाहिँ विवाह गर्न पाए भए यो बुढेसकालमा छोराछोरीले हुन्थ्यो होलान्, सहारा दिन्थे होलान्, अलि सुख पाइन्थ्यो होला भन्ने सोच्नुहुन्छ कहिलेकाहीँ?
सोचिन्छ नि, सोचेर के गर्नु हेर्नुहोस्, मन बुझायो आफ्नो।
अब बुढो भइहाल्यो।
अब बुढो गयो, अब कुरामा कुरा आयो हेर्नुहोस्। त्यत्रो त्यत्रो सम्पत्ति भएको मान्छे केदार होइन, त्यत्रो त्यत्रो सम्पत्ति रहेछ। त्यो अर्काको आफ्नो घरमा दुईटी परिवार होइन, दुईटी परिवार हुँदा पनि अहिले त्यो अर्काको अर्को बिहालतमा के दशा लागेको हेर्नु त, के कसो
ठिक हो बा।
अहिले।
अब यस्तो चिसोमा बस्नु भएको छ, तपाईँलाई जस्तो रात काट्न बस्न कस्तो गाह्रो छ, कति गाह्रो छ त्यो भन्नु न।
हेर्नुहोस्, मलाई गाह्रो के भन्नु र हेर्नुहोस्, आफ्नो जमिन जग्गा फलिफाप यस्तै छ भने सोचेको
चिसोले गाह्रो त गाह्रो हुन्छ होला नि बा।
के गर्नु हेर्नु। अब भगवान्ले कति दिनसम्म लेखान्तको भाग भावीले लेखेको कर्मले मेटेको, एक दिन फुतुक्क गइन्छ, केही न केही हेर्नुहोस्।
अब यस्तो छाना पनि छैन, ती तलतिर कोसी छ, कोसीको हावा आउँछ, जहाँ चारैतिर खुल्ला छ, अनि यस्तो ठाउँमा बस्नु भएको छ, तपाईँलाई निन्द्रा लाग्छ त बा यो ठाउँमा?
लाग्छ। हेर्नुहोस् यो कालो हो, यो
निदाउनुहुन्छ?
नबिताए कहाँ जानु हेर्नुहोस्। छोत्रा थोत्रीले यसो ओह्रो सुतो, गर्मी भयो भने भात फालिदियो बस।
अहिले नि गर्मी त के हुन्छ र अहिले त?
हेर्नु कहिले त गर्मी हुन्छ हेर्नुहोस् यहाँ गरम।
अनि शीत चुँदो होला, अनि ज्यान भिज्दो होला, एकदम जाडो हुन्छ होला, कठाइन्छ होला।
शीत के चुनो र शीत हेर्नुहोस्, शीत के चुनो र तिरपल छ, दुईवटा तिरपल दिए यो के जातिले दिएको थियो, एउटा च्यातिएर गयो बाहिरतिर गयो, दुईवटा मुनिको चाहिँ छ, मुनिको छ, एउटा भर्खरै माथिको छ। अनि त्यहाँ साथीहरूसँग ल्याऊ न मलाई जस्ता थोत्रा थोत्री जस्ता टालो पुग्यो भनेर बसेको छु। हेर्नुहोस् जीविका
यो घर चाहिँ कहिले भत्केको भए यसरी?
यो पहिल्यै भत्किएको हेर्नुहोस्, यो
यो भूकम्प आउनुभन्दा पहिल्यै?
भूकम्पभन्दा पहिल्यै भत्किएको।
यो पहिला पहिला सुरुमा चाहिँ यो घर कसले बनाइदिएको थियो बा?
यो हामीले बनाएको, आफैले बनाएको।
आफैले बनाउनु भयो?
यहाँ सोहोरको खोर बनाएको थियो,
ए अँ
सोहोरको खोर बनाएर अन्त सोहोर पालियो, अनि सोहोर यहाँ फापेन। तपाईँहरूले के दिन्छ भने यहाँ नागहरू छ,
अँ
नाग हुने ठाउँमा सोहोर फाप्दो रहेनछ।
अँ।
अनि सोहोर ल्यायो, अन्त ढुल्यौँ यहाँ सोहोर, हप्ता दिनमा त सोहोर त खतम भयो।
बा अनि तपाईँ तिलपुङबाट छोडेर यहाँ आएर चाहिँ किन बस्नुभयो बा? यहीँ चाहिँ किन आउनुभयो तपाईँ?
होइन यस्तो पऱ्यो हेर्नुहोस्, म पहिला यहाँ जाँतो बनाउँथेँ, ऋषिखोला गएँ, जाँतै घट्टा खाएको, एक चौथाइ पाइन्थ्यो। अनि त्यति बेला घट्टा पनि बनाएँ ऋषिखोलामा। त्यहाँ चाहिँ त्यसो भएन, घरै जान्छु भने घरमा आएँ। घरमा बस्नु मन लागेन। यता हेर्छु उता हेर्छु, चक्कामुन्ना देख्छु। ल मलाई यो घर मलाई फापेको रहेनछ, गाउँमा जान्छु भनेर
बा अनि यो त घर भत्केर यस्तो जस्ताको छानामुनि यस्तै यस्तै ह्वाङ्ग भएको ठाउँमा बसेको चाहिँ कति वर्ष भयो? यो 8-10 वर्षै भइसक्यो।
भयो। हेर्नुहोस् अहिले दसैँ वर्ष भयो होला।
ए पहिला यहाँ बङ्गुर पाल्नु भएको थियो, बङ्गुर फापेन, अनि बङ्गुर नहुँदा त्यो बङ्गुर हुँदा यो छाना थिएन, अनि पछि छाना थियो बङ्गुर पाल्दा यहाँ?
हजुर थियो हेर्नुहोस्,
ए त्यो थियो, त्यो अनि भत्कियो।
त्यो हालेको थियो छाना, खरको छाना हालेको थियो,
ए
खरको छाना त्यसै हालिदिएको थियो सुँगुरलाई भनेर। अनि पछि आएर भयो होइन, त्यहाँपछि यो सबै मारेर ल्याएकोहरू जस्ता हेर्नुहोस् साथै
बा अनि अब बुढेसकाल पनि भयो, काम गर्न पनि सक्नुहुन्न, यसो आरन चलाउनुहुन्छ त के हुन्छ यो आरनबाट खाना पुगेको छ?
पुग्छ हेर्नुहोस्, पुगिरहेको छ अहिलेसम्म।
अनि यहाँ चाहिँ आरनमा चाहिँ के के बनाउनुहुन्छ तपाईँले?
जे जे अर्डर हुन्छ त्यही बनाउँछु हेर्नुहोस्, बिस्तार बिस्तार। साथीभाइ आएको बेलामा बिस्तार बाबा आएछ भने जवान केटाहरू आएको बेलामा ल नानी लु लु यो फलाम तातो छ, लु लु यो तातो हान्देऊ भन्छु, हान्नु गर्छु। अनि फटाफुटु फुटुहरू हँसिया कोदाला फाली
त्यस्तै बेचेर।
यस्तै।
अनि अब जस्तो यहाँ अब तरकारी कहाँबाट ल्याउने, चामल कहाँबाट ल्याउने, बुढो मान्छे हिँडेर जान सक्नु सक्नुहुन्न, के गरी आउँछ त यहाँ?
हेर्नुहोस् अब गाउँमा गयो, ल मलाई तरकारी छैन नानी हो, के खानु भन्छु। ए ल ल ल हजुर ल भन्छन्, दिन्छन्। मैले चामल 3 किलो लिएर आएको, त्यो 3 किलो चामल यसरी खाइसकेको छैन मैले।
कति भयो 3 किलो चामल ल्याएको?
अहिले आएकै दिन ल्याएको लिएर आएको, जति खाएन मलाई त्यो 3 किलो चामलै अघाएको छु, छँदैछु अझैसम्म। कुराको कुरा हेर्नुहोस्, त्यो 3 किलो चामल त के पुग्थ्यो र होइन, गाउँबाट आउँछ त्यही
हजुर। अनि गाउँतिर जाँदाखेरि चामलहरू दिन्छ।
दिन्छ दिन्छ।
अनि यहाँ बाले चाहिँ जुन यो फलाम कुट्नुहुन्छ, हैँसा बनाउनुहुन्छ होला, कोदालो के बनाउनुहुन्छ होला, के के बनाउनुहुन्छ बा?
आयो म कोदालो, हँसिया, फाली, परुवा, खुकुरी, यो जे जे भन्छन्, चुलेसी, जे जे भन्छन् म अर्डर बाई अर्डर
अनि बालाई यहाँ सामान बनाएको चाहिँ अर्डरको सामान बनाउँदाखेरि पैसा दिन्छन् कि अरू चिज दिन्छन्?
पैसा दिन्छन्। त्यो खानुलाई उनीहरूले चामल ल्याएर दिन्छन्,
ए पैसा पनि दिन्छन्।
दिन्छन्, पैसा दिन्छन्,
अनि के छ, अनि चामल पनि उनीहरूले ल्याइदिन्छन्?
ल्याइदिन्छन्।
अनि उनीहरूले ल्याइदिएको चामलले पुगेको छ कि बाले किनेर पनि खानुहुन्छ?
म किनेको छैन। त्यो 3 किलो चामल लिएर आएको, त्यो 3 किलो चामल अहिलेसम्म खाँदैछु भनेको नि मैले।
कति भयो ल्याउनु भयो?
कति भयो बा 3 किलो चामल ल्याएको?
पहिल्यै आउँदाखेरि लिएर आएको,
पहिला भन्नाले 10 वर्ष अगाडि।
यहाँ 10 वर्ष सँगसँगै लिएर आएको,
ए तपाईँले जम्मा किनेको चाहिँ 3 किलो हो।
3 किलो किनेको। पैसा के बाँच्ने हेर्नुहोस्, बाँच्दैन।
एउटा फाली बनाउनु भयो, एउटा चाहिँ कौरा अथवा कोदालो बनाउनु भयो भने कति पैसा दिन्छ त?
400 कोदालोको 400 दिएको छु। यस्तो खुर्पाहरूको 500 600 लिन्छु।
अनि त्यो पैसा अलि जम्मा पारेर राख्नु भयो होला घर बनाउनलाई।
के जम्मा हुन्थ्यो हेर्नुहोस्, खानै पुग्दैन कहिले, मासु मांस खानु परेको आजकलको समयमा, पहिलाको जस्तो छैन होइन। पहिला तपाईँको 5 बोरको मासु ल्यायो भने एउटा बोकै भर्थ्यो। अहिले 5 बोरको 5 रुपियाँको मासु लिन गयो भने प्लास्टिक भर्दैन, हो कि होइन भन्नुहोस्।
अनि अब यस्तै काँधा कुचो काम गरेर बस्नु भएको छ बा। अनि एकदम चिसोमा चिसो गर्मीमा बस्न बालाई गाह्रो त मन त हुन्छ नि।
अब मन भएन हेर्न धन छैन, धन भएन मन छैन, खाटी कुरो हो।
मन भएर के गर्नु होइन,
मन भएर के गर्दा हेर्नुहोस्, मन त भएर के गर्दा हेर्नुहोस्, के अरे सबै थोक किन्नु पर्यो, हो कि होइन भन्नुहोस् त।
मन त छ नि।
एउटा नुनसम्म खोर्सानीको ढिँडीसम्म किन्नु पर्यो, कहाँबाट अन्त हाम्रो दुःख गरेर खान कसरी उयो गर्न जिन्दगी अन्त बचाउनु। अब फलाम किन्नु पर्यो, एक कुरा फलाम छैन, कोही हराएर जान्छ, कोही चोरेर लगिदिन्छन्, त्यसैले सन्चो गर्नु पऱ्यो, जरिवाना तिर्नु पर्यो।
बा अनि बाले एउटा कोदालोको 400 रुपियाँ लिनुहुन्छ होइन त?
हजुर,
त्यो चाहिँ फलाम चाहिँ उनीहरूले ल्याएर दिन्छ कि फलाम आफ्नै हो?
आफ्नै
ए आफ्नै फलाम। एउटा कोदालोको फलाम किन्नलाई कति रुपियाँ पर्छ बा?
आफ्नै फलाम पर्छ। हेर्नु, धार्नीमा 2 किलो 2.5 किलो हुन्छ एक धार्नीमा। 2.5 किलोमा तपाईँको पर्छ तपाईँको 600,
600 पर्छ।
600 पर्छ।
त्यसो 2.5 किलोको कतिवटा हुन्छ त बा कोदालो चाहिँ?
दुईवटा हुन्छ
दुईवटा हुन्छ। 600 भनेपछि एउटा कोदालो 400 रुपियाँ लिनुहुन्छ, 600 त्यो जम्मा 800 आयो।
400।
दुईवटाको त्यो त तपाईँलाई त नाफै भएन नि, जम्मा 200 रुपियाँ आयो। 200 त के गर्नु?
के गर्दा हेर्नुहोस्, त्यही हो।
त्यो तपाईँको आफ्नो आफूले श्रम गरेको मूल्य पनि उठेन।
के उठ्थ्यो, उठ्दैन हेर्नु। अब कोदाली पिठो डङ डङ हेर्नु, खाता फर्काएर कोदाली पिठो 1000 रुपियाँ भन्छन्। त्यही पनि 1000 रुपियाँ दिन पनि गाँठपट्टि गर्छन्। हामीले पिट्दा कोदाली पिटेको दोस्रै किसिमले पिटिन्छ होइन,
बा अनि पहिला पहिला जवान हुँदाखेरि ठिट्टो हुँदाखेरि बाबालाई बिहे गर्न मन लागेन त्यति बेला?
लागेन। हेर्नु, मलाई त झन् मैले भने नि तपाईँहरूलाई, त्यत्रो मेरो आमा बाउ भाइ बिना मर्दाखेरि मलाई विरक्त लाग्यो।
विरक्त भयो। भाइ कति भाइ हुनुहुन्थ्यो भाइहरू?
अब भाइ मेरो 5 भाइ,
ए तपाईँ कुन छोरो?
म जेठो भने नि, माइलो भने, कान्छो भने नि, म मुनिको दुईवटा गएँ मेरै आँखाले देखेर, दुईवटा गएँ, दुईवटा भाइहरू गए सासानै, एउटा ठुलैमा गयो,
सानो सानैमा भाइ, एउटा भाइ।
एउटा भाइ त बिहा गरेरै गएको।
ए भनेपछि तपाईँ चाहिँ जेठो हुनुहुन्थ्यो।
म जेठो भने माइलो भने कान्छो भने म एउटा हो।
अहिले चाहिँ एउटै, तर जन्मिँदाखेरि चाहिँ जेठो भएर जन्मिनु भयो।
हजुर, जेठो होइन, जेठो गएँ,
माइलो।
माइलो।
माइलो नै गएँ, साइलो नै गयो, काइलो नै गयो।
गयो गयो गयो। ए भनेपछि तपाईँ कान्छो हो
कान्छो भन्दा पनि
माथिको?
माथिको होइन, मुनिकै हो। म मुनिको दुईवटा
तपाईँ मुनिको दुईवटा गए, जम्मा कतिवटा दाजुभाइ गए बाको?
गएँ। मेरा 5 भाइ, 6 भाइ, 7 भाइ गए जम्मा।
हजुर, 7 भाइ गए, अनि तपाईँ एकजना मात्रै जीवित हुनुहुन्छ।
म एउटा दिदी छ, त्यति हो।
सात भाइ मध्ये तपाईँ कुन चाहिँ भाइ हुनुहुन्थ्यो?
म अब को चाहिँ भने जेठो भने चाहिँ मै, कान्छो भने मै, ठुलो कान्छो भने मै, साइलो भने काइलो भने मै एउटा छु।
भनेपछि उनीहरू चाहिँ सानो सानैमा त्यो जन्मिने बित्तिकै गएका?
कति 3-3 महिना बसेर गए,
त्यति महिना बसेर गए।
3-3 महिना, कोही 3 महिना बसेर गए, कोही वर्ष दिनमा गए, कोही भाइ बिहादान गरेरै गयो। मभन्दा कान्छो।
जेठो माइलो साइलो काइलो अन्तरे कान्छो अन्तरे भनेपछि ठुलो कान्छो हुनुहुन्छ तपाईँ।
हजुर त्यस्तै हो। अनि
जस तपाईँलाई म कुन चाहिँ भन्ने नै ख्याल छ भन्नु हो।
यहाँ त
अहिले पनि कस्तो लाग्छ बा, अहिले चाहिँ यस्तो ठाउँमा बस्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई हेर्नुहोस्, यही राम्रो लाग्यो।
ए राम्रो लाग्यो। अनि तेल भुसुनहरू चिनी मसलाहरू किन्नको लागि आफै जानुहुन्छ कि कसैले ल्याइदिन्छन्?
होइन, आफै जान्छु,
जानुहुन्छ। कहाँ जानुहुन्छ?
यो दक्षिण टोल जान्छु,
ए यहाँ नजिकै छ।
नै मलाई छैन भन, पैसा छैन भने होला, दिनुहोस् हजुर भन्नु, दिन्छ,
दिन्छ, उदाहरण छ।
उधारो दिन्छ।
बा तपाईँलाई ऋण छ कि छैन? त्यो ऋण?
ऋण मलाई छैन, ऋण छैन, ऋण पनि छैन, धन पनि छैन।
ऋण छैन,
कमाइ गरेर खायो, त्यति हो। एक सोक एक भोक
खान पुगेको छ।
खाना पुगिहाल्छ।
बा अब यत्तिकै जिन्दगी बित्ला जस्तो लाग्छ।
मेरो जिन्दगी कति बाँचिएला र 80 वर्ष पुगेँ भने काम गर्न सक्दिनँ। 60 वर्ष, 70 75 वर्ष पुगिगएँ, कति बाँचुला र भन्छु, यही सोध्छु।
अब अलिकता चट्ट अलि एउटा घर बनाएर राम्रो ठाउँ बस्ने मन त बालाई पनि पक्कै होला।
घर बनाएर बसेर के फाइदा हेर्नु मलाई अहिले। अब त्यसलाई
कसैले सहयोग गरेदेखि त हुन्थ्यो नि है बा।
अब कसैले सहयोग त्यति बेला कोही छैन। म साहित्य गरेर पनि यति साह्रो मन पनि लाग्दैन छोरो। हेर्नुहोस्,
अब यही राम्रो भइसक्यो।
यो टुक्रा टुक्री गऱ्यो, यसो आँखा दुख्नु भयो, घाँस काट्यो, कचियाको बिक्री गऱ्यो, ल्यायो। गाउँघरमा यसो डुल्न आउने, ए म त जानु ए खाना जानु भन्छन् खै, अहिले खाना आएको हो, त्यसै आउँदैन हो। मानो मुठी चामल चामल लैजाऊ, बुढाबाटो
हो,
अहिले लिएर आएको चामल।
यो फलाम चाहिँ किन्नु मन्थली पुग्नुहुन्छ?
मन्थली पुग्छु,
आफै जानुहुन्छ कि अरूले भन्नुहोस्?
आफै जान्छु, बेला नै जान्छु। अनि जाऊ मलाई फलाम देऊ नानी मधेसीहरूलाई, कति हौ हजुरबा भन्छ। कति लानु र लिएर आएर फलाम देऊ, खै हेरेर लैजाऊ। आफै हेऱ्यो, स्क्रुको खुकुरीहरूलाई स्क्रु चाहिन्छ, हँसियाहरूलाई स्क्रु चाहिन्छ। अनि एउटा स्क्रु बोक्यो, ए पैसा खै छैन मसँग पैसा, कहिले हुन्छ त हजुर खै अब बनाउँछु, बिक्री गर्छु, ल्याएर भन्छु। ए दिन्छ दिन्छ, दिइराखेको छ अहिले चिनेको पहिल्यैदेखि पहिल्यैदेखि।
दिन्छन् फेरि त्यसरी, चिनेको ठाउँ छ।
एकपल्ट बिमारी भएँ नानी, नबाँच्ने तोर पऱ्यो। अनि अस्पतालमा नै उनीहरूले नै उपचार गरे,
कसले भए उनीहरू भने हस्पिटलले नै?
उनीहरूले नै गरे अस्पतालले।
अस्पतालकै मान्छेले पैसा लिएन?
लिएन लिएन।
अनि अस्पताल चाहिँ बाबालाई कसले लगिदियो त?
म आफै लौरो टेकेर गएँ।
जानुभयो। के भएको थियो बुवालाई त्यति बेला?
मलाई यो हातखुट्टा गल्ने अनि यो छाला रोगको चमडाको त्यो
कुन हस्पिटल जानुभयो अनि?
यो तामाकोसी।
ए,
अनि काठमाडौँमा जानु भन्थे, पर्दैन काठमाडौँ जानु पर्दैन, यहीँ हुन्छ, काठमाडौँको दबाई हामी यहीँ मगाउँछौँ भनेर त्यो मगाइदिएर 18वटा सुई माऱ्यो। जब 18वटा रहेछ सुई मारेर कागज ल्याएर दिएँ। अनि कति भयो त भने यसरी गर्नुभयो, कति हुनु र तपाईँलाई पैसा लाग्दैन
निःशुल्कै बाबालाई पैसा तिर्नु परेन।
के गर्नु, राम्रो कुरा गरिदिनु। अहिले पनि दुख बिमारी हुँदाखेरि गयो भने पैसा दिँदैन, त्यही टिकटको पैसा 5 रुपियाँ 10 रुपियाँ छ कति छ पनि अहिले त।
अनि तपाईँ त धामी झाँक्री पनि हुनुहुन्छ होइन?
यसो काहीँ यसो बच्चाहरू बिमारी हो भने यसो यताउति
अनि यता त नजिक घरहरू छैन, कहाँ पुग्नुहुन्छ?
बोलाउँदा आउँछन्, कोही लिएरै आउँछन् केटाकेटी पुग्ने, कोही जाउँ भन्छ खुवाउँ बिस्तारै बिस्तारै। जानेको कुरो जान्दिनँ म गर्दिनँ भन्नु भएन, ठुलो मान्छे हुनु भएन।
बा अनि पहिला पहिला ठिट्टा हुँदाखेरि
गरेको हेर्नु
बेगर भनेर
धुमधाम गरेर मान्नु मान्नु
अहिले चाहिँ गर्नुपर्ने छ त्यो बेलामा बे जस्तो लाग्दैन?
फेरि अहिले त सम्झना आयो, गरेको भए हुँदो रहेछ नि भन्थ्यो। यसो पानी सानी ल्याएर खुवाउँथे, ल्याएर दिन्थे, भाँडा माझिदिन्थे,
सहयोग गर्थ्यो,
सहयोग गर्थ्यो। यसो लौरै म यहाँ सोचिँदा यो फलाम कुट्नु पऱ्यो भनेर कुट्थेँ, आफूले सिकाएको छु।
छोराछोरी हुन्थ्यो, घर परिवार हुन्थ्यो, त्यो भएदेखि नै यस्तो दुःख हुँदैन थियो कि बा?
हुँदैन थियो होला के गर्नु, पहिला आफ्नो बुद्धि आएन, यत्तिकै मलाई पुग्छ भने जस्तो भयो।
अहिले दुःख पाइयो।
अहिले दुःख पाइयो, आफ्नो बुद्धिले आफै दुःख पाइयो भनौँ। बस्नु न नानी, बस्नु, फलेको सेर बस्नु।
होइन त? ल ज्ञानबहादुर विक हजुरलाई हामीले यो सहयोग गरेका छौँ।
अहिले यो तत्काल हामीले सुनेको भएर आएर हामीले यो गरे हो।
हामी यहाँ यो हाम्रो व्यक्तिगत तर्फबाट हामी यहाँको, हामी नि विक नै हो। म कृष्ण विक, उहाँ सूर्य गजमेर विक नै हुनुहुन्छ, यहाँ सुमित खाती, यता एरिक बराइली विक नै हो, उहाँ के नेपाली रे?
गोपाल नेपाली, हामी सम्पूर्ण आएको टिमले
गोपाल नेपाली। यहाँ हामी सम्पूर्ण उता ज्ञानबहादुर नेपाली हामीहरूले यो हाम्रो व्यक्तिगत तर्फबाट यो तपाईँलाई सहयोग गरेका छौँ।
व्यक्तिगतले सानो सहयोग, सानो सहयोग यो।
अब हामीहरू मिलेर यसमा जस्तासम्म जस्ता राखेर यताउति हामी गर्छौँ। त्योभन्दा ठुलो सहयोग चाहिँ अब हाम्रो सङ्घ संस्थालाई भनेर यताउति गरेर हजुरलाई सहयोग गर्छौँ।
बाला बसोबासको लागि
धन्यवाद।
ल है, ल राम्रोसँग लगाउनुहोस्, बस्नुहोस्। ल
ल ज्याकेट लगाइदिउँ न बालाई।
ज्याकेट लगाइदिनु त।
ल ल हात लिनुहोस्, यता हात छिराउनु।
यो चाहिँ हामीले यो चाहिँ अहिले तत्काल बाटोमा आउँदा आउँदै यसरी खबर सुनेर यस्तो हुनुहुन्छ भन्दाखेरि तत्काल यो आउँदा आउँदै तत्काल हामीले कुनै केही उ
तत्काल हो यो।
यो त हावातालमा हिँडेर नि।
नगरिकन हामीले यो हिँड्दा हिँड्दै लिएर आएको। अब बाको लागि चाहिँ हामीले गर्नुपर्ने, हाम्रो तर्फबाट गर्नुपर्ने
ल
ल
हामी तनमनदेखि सबैले सहयोग गर्नेछौँ। र अब
हो, ठिक्क पनि लिएछु नि म। ल
अड्कालेर पनि ल्याउनु पर्छ।
अड्कलेर ल्याइदियो भने
तपाईँको फोटो देख्दा चिनिहालेँ नि मैले, कत्रो ल आएको भएर।
अर्को चाहिँ
भन्ने चलन थियो। अब त्यो संस्कार चाहिँ अब हराउनुपर्छ भनेर यस्ता दुखी असहाय बाहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ एउटा मनसाय भएर हामी हजुरबासमा आएका छौँ।
धन्यवाद।
सङ्घ संस्था कुनैबाट हामीले चाहिँ सहयोगको अपेक्षा गर्दै हामी एउटा चाहिँ अभियान चलाएर योभन्दा अझ राम्रो तरिकाले हजुरको स्तर उन्नति गर्नको लागि हामी हजुरको लागि लागि परेछौँ। आज हामीले सुरुवातमा तपाईँलाई यसो हेरौँ के रहेछ भन्नको लागि मात्रै हामी सुरुमा आएछौँ। तपाईँलाई योभन्दा अलिकति राम्रो खालको बस्ने बासको व्यवस्था गरिदिन पाइयो भने हामीलाई पनि राम्रो हुन्थ्यो।
कता कता
हामी यो विषयमा हामी एकदम गम्भीर भएर लागेर हजुरको यो यसको तर्फ हामी अघि बढ्छौँ र हजुरको यो चाहिँ अलि यसलाई पुनर्निर्माण गरेर यसलाई अलि राम्रो तरिकाले व्यवस्थित गरेर बस्ने बासको व्यवस्था गर्न हामी एकदम एकजुट भएर लागेको छौँ।
भगवान् नाम खसल्ती हुनुपर्छ। सूर्योदय आएपछि
यस्तो अब यस्तोमा जाडोमा बस्नुपर्छ हेर्नु त त्यहाँ लामघातीज्यू।
बालाई अहिले सूर्योदय आएपछि यसो राखेर अब हाम्रो सङ्घबाट के के हुन्छ होइन।
को आउँछ त अरू को आउँछ? 1.5 लाख टाका के हो? त्यही हो। ल
तातो भयो, खुसी हुनुहुन्छ?
ए धन्यवाद
ल अब तपाईँलाई जस्ताको छानो नि हामी हालिदिन्छौँ यसमा है।
धन्यवाद धन्यवाद।
ल ल आऊ छिटै आउला।
कहिले आउनु पुग्छ?
ल ल
छिट्टै अब
भित्रमा आइपुगिन्छ होला होइन?
एकै हप्ता त नभनौँ
नभनौँ है, हुन्छ
होइन जस्ता हो उस्तै परेर हुन्छ,
जस्ता त तत्काल भोलि गरे नि मिल्छ
होला, एक
के
नि।
हप्ताभित्रमा आइपुग्छ होला।
भएर एक दुई दिनमै आएर हालिदिनु सकिन्छ जस्ता त।
अर्को शनिबारसम्म कुरा हामी आज गएर तत्काल हामी आज गएर एरिक भाइ
जस्तैमा त हामीलाई भन्यो नि नगर्नु गरेपछि यसलाई त सकाउनुपर्छ नि।
अहिले
अहिलेलाई
हामी तत्काल गएर हामी
एरिकजी तातो भइसक्यो?
कहाँ हो कहाँ तातो तातो।
ए ल तातो हुनुहोस्, खुसी हुनुहुन्छ अब?
एकैछिनमा तातो भयो बाबा।
ए धन्यवाद
ल अब हामी जस्ता पनि लिएर हालिदिन्छौँ यही यसमा मिलाएर बाँस सास गाडेर बनाइदिन्छौँ।
धन्यवाद। हजुर
हाम्रो व्यक्तिगत तर्फबाट सङ्घ संस्थाले हजुरलाई के गर्छ त्यसपछि घरतिर जाला के गर्ला होइन।
हजुर धन्यवाद।
ल ल बा ल